दर्शकवृन्द नमस्कार। इन्द्रकमल टेलिभिजनमा सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी एउटा यस्तो प्रखर राष्ट्रवादी व्यक्ति जो 36 सालदेखि सक्रिय रूपमा लागिपरेको व्यक्ति, उहाँको घर आँगनमा आएर अहिलेको जुन देशको परिवेशलाई समेटिकन भएका समस्या र त्यसको समाधान र विकल्पहरू खोज्ने हिसाबले हामी उहाँको घर आँगनमा आइपुगेका छौँ। हामी नमस्कार।
नमस्कार।
अहिले कसरी समय चलिरहेछ हजुरको?
समय देशको अवस्था, देशको व्यवस्थाको विषयमै हामी खोजनीतिमा छौँ।
भन्दा नभन्दै मङ्सिर 7 गते गएको मङ्सिर 7 गते र भोलि फेरि अर्को आउँदैछ मङ्सिर 7 गते, एक वर्षको अन्तरालमा जुन परिवर्तनको लागि त्यो दिन बल्खुमा निक्लिएको एउटा जनसागर होइन, त्यसलाई बिथोल्नको लागि अर्को पार्टीका कार्यकर्ताहरूको उपस्थितिले जुन घटना निम्त्याइयो, अब त्यो घटना सम्झिने दिन भोलि आउँदैछ कि फेरि मङ्सिर 7 गते। कतिपय त फेरि मङ्सिर 7 गते गर्ने भनेर दुर्गा प्रसाईले बोलेका पनि छन् होइन। त्यो बोल्दा बोल्दै पनि अब अहिले उहाँको आफ्नो त्रुटिले गर्दाखेरि आज उहाँ एउटा कारागारमा हुनुहुन्छ होइन। एउटा उहाँको केलफेलको लागि, एउटा उहाँको हरेक कुराहरूको प्रश्नको जवाफको लागि एउटा कठघरामा राखिएको अवस्था छ। र जुन राष्ट्रले परिवर्तन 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 भनेर चाहँदा चाहँदै पनि यो अहिले व्यक्तिवादले गर्दाखेरि जुन समस्याहरू निक्लेर जुन अहिले देश त्यस्तो घेरामा परेको छ, जहाँ अहिले हामीले लोकतन्त्र भनेर भन्न पनि लाजमान्दो अवस्थामा छौँ हामी होइन। शब्दले एकदम परिपक्व छ, राम्रो छ लोकतन्त्र होइन, तर त्यो लोकतन्त्रमा समावेश भएको व्यक्तिहरूका जुन तन्त्र शासन त्यो सही नदेखेको अवस्था भनेर तपाईँहरू जुन सडकमा बोल्दै आइराख्नु भएको छ होइन, हरेक जस्तै अब भोलिकै मङ्सिर 7 गते महाराजा सरकारको सवारी पनि चल्दैछ लुम्बिनी भनेर हजुरहरूले अहिले सामाजिक सञ्जालहरूमा पोस्ट गरिराख्नु भएको अवस्था छ। र यो अहिलेको यो दृष्टिकोणले राष्ट्रले के साँच्चीकै गन्तव्य पाउँछ?
अब हेर्नु, यो दुर्गाजीको सवालमा के छ भने उहाँ प्रमाणसहित केही बाहिरका कुराहरू जुन अर्थव्यवस्थाको सन्दर्भमा, आर्थिकको सन्दर्भमा जुन ल्याउनु भएको छ, उठान गर्नुभएको छ, त्यो चाहिँ के छ भने प्रमाणसहित कुरा त जसले पनि गर्न पाइन्छ। तर अब उहाँलाई थुन्नु समात्नु भनेको चाहिँ नि अब प्रमाण पुग्यो भने उहाँलाई थुन्न पाइन्न। प्रमाण पाइएन भने, उहाँले त्यसै बोल्नु भएछ भने, प्रमाण पाइएन, जुटाउन सक्नु भएन भने त त्यसको एउटा लेखाजोखा हुन्छ, नियम कानुन अन्तर्गत पर्छ। अब प्रमाण पाउनु नपाउनु दुइटैमा नियम कानुन अन्तर्गत कानुनी कारवाही हुन्छ।
त्यही त, भर्खरै 1 लाख रुपियाँ धरौटी राखेर निक्लु भनेको भएको अवस्था छ अहिले होइन। राख्दा राख्दै पनि फेरि अर्को एउटा समस्या उल्झनमा उहाँ फसेर फेरि भित्रै कारागारतिर पुग्नु भएको छ पुलिस कस्टडीमा होइन। कि उहाँको यो जानाजानी गल्ती उहाँ आफूले दोहोऱ्याइराख्नु भएको छ कि यो यथार्थ चिजलाई नै अब यो लोकतन्त्रले गणतन्त्रले यो यसलाई चाहिँ तोडमोड गरेर यो घुमाइराखेको छ कि तपाईँले त्यसलाई कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
उहाँ जे जस्तो भए पनि तर उहाँले जुन आज आवाज उठाइराख्नु भएछ भ्रष्टाचारको विरुद्धमा, मुलुक बाहिर चाहिने अर्थव्यवस्था चाहिने
भ्रष्टाचारको विषयमा हजुरले कुरा गर्नुभयो, यो त अहिलेको सरकारले पनि भनिरहेछ नि त, सुशासनको लागि हामी प्रतिबद्ध छौँ भनेर उनीहरूको आफ्नै पार्टीकै व्यक्तिहरूकोबाट भोलि उहाँहरूको पनि ऊ निक्लिरहेछ, जुलुस निक्लिरहेछ।
हो, त यो सबै अराजकता मात्र हो। हेर्नुहोस्, यसले निकास पाउला जस्तो छैन। निकास अब हेर्नुहोस्, यो बहुदलीय व्यवस्था नै हाम्रो लागि घात भयो भन्दै आयौँ हामीले। 48 सालबाट हामीले चाहिने बहुदलीय व्यवस्था यो आयातित व्यवस्था भयो। यो आएको व्यवस्था बाहिरबाट आएको व्यवस्था हो। यसबाट के भयो भने हाम्रो दरबार प्रभावित भयो, राजा कमजोर बनाउने काम भयो र राजा कमजोर भएपछि हाम्रो देश कमजोर हुन्छ भन्ने त्यही बेलादेखि हामी लागि पर्यौँ यसको विरुद्धमा, यो व्यवस्था हामीलाई छैन, हाम्रो निम्ति हुँदैन भनेर। त्यसपछि गणतन्त्र ल्याइदियो। हेर्नु, विपत्ति, यो इतिहासकै महाविपत्ति हामीमाथि लादियो है। अब हामी बाँच्ने आधार हाम्रो गुमिसक्यो, किनभने राजाको छायामा हुर्केको देश, हुर्केको हामी नेपाली, र आज चाहिने देखिराखेको छौँ हामी, होइन, यो के भइराखेको छ भन्ने कुरो। दिन दिहारै मान्छेको कुनै भनौँ न बाँच्न सकिन्छ सक्दैन, कहाँ छ के छ खोजीनीति गर्ने अवस्था छैन। सरकारी पक्षको अवस्था नेपाली जनतालाई चाहिने कुनै पनि प्रकारको हित, कुनै पनि क्षेत्रको हित, नेपालीको अधिकारको त कुरै नगरौँ, नेपाली बाँच्ने अधिकारसम्म रहेन यो व्यवस्था। त्यसकारण के हो भने यो यसको अन्त भइसकेको छ, अब हेर्न मात्रै बाँकी छ। यो व्यवस्था, गणतन्त्र व्यवस्था, यसको अन्त भइसकेको छ, अब हेर्न मात्रै बाँकी छ। केही समयमा हामी देख्छौँ। यो चोट नेपाली जनतामाथि लागेको छ र राजालाई यो चोट लागेको छ। राजा र जनता दुखी छौँ हामी, राजा र जनता हामी दुखी छौँ। यी व्यवस्था चलाउनेहरू मौज मस्ती गरिराखेको छन्। अब यिनको दिन अन्त हुँदैछ, धेरै चाँडै अन्त हुँदैछ। त्यसकारण चाहिँ के हो भने अब जनता हामी राजमोह हामीमा जागेको छ, आम नेपाली जनतामा हामीहरूमा राजमोह जागेको छ। अब यही नै देशको शुभ मुहुर्त हो।
त्यही त, हजुरकै शब्दलाई मैले सापट लिएर भन्नुपर्दाखेरि अघि हजुरले भनेकै कुरालाई मैले दोहोऱ्याउन चाहेँ। राजा कमजोर भन्नुभएको छ, देश कमजोर भनी भइसक्यो भनेर भन्नुभएको छ। त्यस्तो कमजोरको अवस्थामा पनि हजुरहरूले संवैधानिक राजतन्त्र चाहिन्छ, आउँछ आउँछ भनेर लागिराख्नु भएको छ। के कहिले आउँछ, कसरी आउँछ त? के छ यसको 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 विकल्प के छ?
हाम्रो राजा त राजा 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 आउने भनेको चाहिँ के हो भने देश विदेश सबै राजाको शरणमा पुगिसके अहिले, विश्व शान्ति राजाको शरणमा पुगिसक्यो।
एउटा खाका त होला हजुरहरूसँग।
अब पुनर्जीवन राजाबाट पाउँछ, पुनर्जीवन यो देशको पुनर्जीवन राजाबाटै पाउँछ। देशले पुनर्जीवन पाउने भनेको नेपाली जनताको दिन सुध्रिन्छ, नेपाली जनताको राष्ट्रको पुनर्जीवन र नेपाली जनताको दिन सुध्रिन्छ। राजा हाम्रो दूरदर्शी राजा, म धेरै पहिलाबाटै भनौँ न बहुदलीय पछि यसो हेर्दै जाँदाखेरि हाम्रो राजा राज परम्परा दूरदर्शी नै, आफ्नो जनताको लागि, आफ्नो देशको लागि जुनसुकै कदम उठाइबक्सिँदा त्यो कदम देश र जनताको हितमा देखिन्छ। राजाको अरू कुनै केही छँदै छैन, नेपाली जनता र नेपाल, यही विषयमा राजचिन्ता हो सधैँ।
राजाले त्यसरी जनताले दुःख पाएको हेर्न नसकेर चिन्ता छ भनेर जुन हजुरले अभिव्यक्ति दिँदै क्रममा यो कहिलेसम्म हेरेर बस्ने त? देशले त अहिले उँधो गति त होइन, उँभो गति लिइरहेछ, समस्याको भड्खालोमा छ, देश ऋणले लिप्त छन् होइन, विदेशी ऋणबाट तलब खाएर सरकारी कर्मचारीदेखि लिएर नेतादेखि लिएर मन्त्रीहरूदेखि लिएर सबै चिजहरू पालिएका छन्।
कहिलेसम्म हो, कहिलेसम्मको हो यो?
अब नजिक नजिक आइसकेको छ, समय धेरै नजिक आइसकेको छ, धेरै पर हामी जानु पर्दैन। किनभने अब अति भइसकेको छ, यसको अन्त हुने अवस्था आइसकेको छ। सीमा हुन्छ, विपत्तिको सीमा हुन्छ, सीमा नै रहेन, विपत्तिको सीमा रहेन। आम नेपालीमा राजाप्रतिको मोह जाग्नु भनेको यही नै यसको अन्त हो, यो गणतन्त्रको अन्त हो, राजतन्त्रको उदय हो। अब तपाईँ दिन कति लाग्छ, महिना कति लाग्छ भनेर सोध्न चाहनु भएको छ भने दिन महिना तोक्नुभन्दा यो समय नजिक छ भन्नु मैले पर्दा हुन्छ। समय नजिक छ, कैयौँ वर्ष कुर्नु पर्दैन, वर्ष कुर्नु पर्दैन, महिनामा
यो त भन्दै आएको त 65 सालदेखिकै आवाज हो नि, होइन र?
होइन, त्यो त हो हो हो
तपाईँको 65, 75, 80, 81 कट्दैछ, समय कट्दैछ, होइन?
हो।
नयाँ पुस्ताले थाहा पाउन सकिरहेको छैन कि बहुदलीय व्यवस्था कस्तो हुन्छ, गणतन्त्र व्यवस्था कस्तो हुन्छ, लोकतन्त्र व्यवस्था कस्तो हुन्छ, लगायत पञ्चायत व्यवस्था कस्तो हुन्छ भन्ने कुराहरूको त केही लेखाजोखा त छैन।
अब हाम्रो देशको लागि अब व्यवस्थाको नाम जेसुकै राखौँ, जेसुकै भनौँ, पञ्चायत भनौँ अथवा सुधारिएको पञ्चायत भनौँ अथवा जे राखौँ, तर अब भारतमा हेर्नुहोस् पञ्चायती व्यवस्था छँदैछ, हाम्रो पञ्चायती व्यवस्थाले उडाइदिए, कत्रो दुःख लाग्छ। हेर्नुहोस् अहिले यो देश समृद्धिको फर्को मारेर कहाँ पुग्थ्यो, देश जनता कहाँ पुग्थ्यो, जनताको सुख सुविधा, जनताको सम्पूर्ण अधिकार व्यवस्थामा सुरक्षित थियो, जनताको सम्पूर्ण अधिकार व्यवस्थामा सुरक्षित थियो। र हाम्रो देशको राजतन्त्र विश्वकै उत्कृष्ट प्रजातान्त्रिक प्रणाली हो, बुझ्नुभयो नि। त्यसकारण के हो भने संसारमा यस्तो व्यवस्था तपाईँ पाउनुहुन्न। जति राम्रो हो राजा माथतको व्यवस्था जति राम्रो छ त्यति चाहिँ संसारमा तपाईँ कतै पाउनुहुन्न। राजाको भावना बुझ्न नसक्नु नै राष्ट्रघात भयो, विपत्ति भयो, महामूर्खता भयो। राजाको भावना बुझेको भए यो अवस्था आउने थिएन। राजाको भावना बुझ्दै नचाहने अनि आफू समृद्ध कसरी हुने, देशको सत्ता कब्जा कसरी गर्ने, त्यो खेल मात्रै भयो, षड्यन्त्र मात्रै भयो। राजाप्रतिको षड्यन्त्र, जनताप्रतिको घात भयो। यो अवस्था सबैले बुझे, देश विदेश सबैले बुझे। अब नेपालमा राजतन्त्र फर्काएन भने थर्ड वारको मेरुदण्ड हुनमा कुनै सन्देह छैन। यो मैले 10 वर्ष 8 वर्ष अगाडि नै बोल्दै आएँ कि हाम्रो देशमा युद्ध को बीजारोपण हुँदैछ है भनेर। अब 72 सालको संविधान आएपछि यो संविधानले दुईटा द्वन्द्व लाद्यो। एउटा धार्मिक द्वन्द्व लाद्यो, धर्मनिरपेक्षता जुन छ त्यो धार्मिक द्वन्द्व, र सङ्घीयता जुन छ जातीय हिंसा, यसलाई गृहयुद्धको रूपमा भनौँ। जातीय हिंसा र गृहयुद्ध र धार्मिक युद्ध, यो दुईटा युद्ध चाहिँ लादियो। अब एमसिसी थप भएको छ। एमसिसी पारित गर्नु भनेको त्यो झन् महाघात भयो। त्यसले गरेर अन्तर्राष्ट्रिय चाहिँ नि जाग्यो कि नेपालमा एमसिसी पारित हुनु। अमेरिकामा एउटै मिसन जुन एमसिसी मिसन छ, जुन प्रोजेक्ट छ, त्यो प्रोजेक्टको काम के हो भने कुनै देश कब्जा गर्नु छ भने त्यो एमसिसी त्यहाँ लगेर पारित गराइदिने, त्यो पारित गराइदिने र त्यो देशमा द्वन्द्व गराउने र अनि कब्जा गर्ने देश, उसको खेल त्यो हो एमसिसीको। त्यसकारण हाम्रो देशमा चाहिँ नि एमसिसी आउनु भनेको यो विश्वघात हो। हामी त समाप्त नै हुन्छौँ, तर यो विश्वघात नै हो। थर्ड वारको प्रसङ्गमा चाहिँ नि बोल्दै जाँदाखेरि अहिले त सबैले बोल्न थाले,
उदाहरणको रूपमा थुप्रै देशहरू छन् नि यो त।
थुप्रै देशहरू छन्। त त्यसकारण चाहिँ के हो भने अब यो राजा अब संसार उत्तर दक्षिण अब रुस समेत भनौँ यसमा लागि परेका छन्। बरु खुसी लाग्यो कि देश विदेश सबै हाम्रो देशप्रति चिन्तित हुनु र राजतन्त्रको महत्त्व बुझ्नु भनेको यो नेपालीहरूको निमित्त महान गौरव हो।
हाम्रो लागि महान गौरव हो। राजाको महत्त्व धेरै उच्च छ, अहिले संसारमै चर्चा छ राजाको। हाम्रो राजाको अहिले महत्त्व संसारमै उच्च रहेको छ।
हजुर।
हाम्रो गौरव हामीले बुझ्नुपर्दछ। राजा हाम्रो अभिभावक हुन्। राजा संवैधानिक अभिभावकीय संवैधानिक व्यवस्था हुन्। हाम्रो देशको राजा अभिभावकीय संवैधानिक व्यवस्था हुन्।
हजुर, अब सबै मौसम चिसो छ, तर एउटा म तपाईँलाई तातो प्रश्न राख्न चाहेँ। अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट नै महाराजधिराज सरकार ल्याउने भन्ने कुराहरू ठाउँ ठाउँमा चिया गफहरू भएको सुनिन्छ, यो कतिको सत्य हो?
अब हेर्नुहोस्, यो त के छ भने अब मेरो मुखबाट भन्नुपर्दाखेरि यो मैले भने नि, राजाको शरणमा सबै पुगिसकेका छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
राजाको विकल्प छैन। मेरो तर्फबाट यहाँहरूलाई पनि, यहाँको सञ्जाललाई पनि धन्यवाद।